नमस्कार सम्पूर्णलाई है। र विशेष गरेर हामी सबैभन्दा ठुलो श्रमदान भनिन्छ सबैभन्दा है। र श्रमदान भनेको गाउँको लागि, समाजको लागि गरिन्छ र आज हामी त्यही बाटोमा हिँडिरहेको छौँ र श्रमदान गरेर आज यो सडक निर्माण गर्ने, यसलाई मर्मती गर्ने काम गरिरहेछ। र त्यसमा चाहिँ हाम्रो सर्वप्रथम चाहिँ हामी धन्यवाद दिनुपर्छ, किनकि हामीलाई यसमा थुप्रैजनाले सहयोग गर्नुभएको छ। जस्तो सर्वप्रथम त हाम्रो अजय एडवर्ड्स सरज्यू है, हामीलाई आँट आएको थिएन यो सडक, किनकि यति साह्रो जीर्ण अवस्था भएको थियो, बाटोमा हिँड्नु पनि गाह्रो है, हाम्रो दिदीबहिनीहरूलाई, स्कुले नानीहरूलाई हिँड्नु पनि गाह्रो भएको थियो। हामीलाई आँटै आएको थिएन कसरी गर्नुपर्ने, के गर्नुपर्ने। तर हामीले जब हाम्रो अजय एडवर्ड्स सरलाई यो विषयमा हामीले जानकारी दिँदाखेरि उहाँले खुल्ला रूपले तपाईँहरूलाई जति आवश्यकता पर्छ, जति चाहिन्छ भन्नुहोस्, हामी दिन्छौँ भनेर उहाँले भनेपछि हामीलाई एक प्रकारले आँट आयो। र त्यही कारणले गर्दाखेरि उहाँले सिमेन्टदेखि लिएर गिड्डी बलुवाहरू उहाँले धेरै दिनुभयो। अनि त्यो आँट लिएर चाहिँ हामीले गाउँ समाजहरू सबै साथीभाइहरूलाई भयो, गाउँको सङ्घ संस्थाहरूलाई पनि हामीले बोलाएर यो सडकलाई अब हामीले मर्मती गर्नुपर्छ, किनकि हाम्रो यो यस्तो स्थिति भइसकिसक्यो र यो बनाएन भने भोलिको दिनमा यहाँ गाडी आउँदैन, हामीलाई गाह्रो पर्छ भन्ने कुरोहरू पनि हामीले राख्दाखेरि सबै सङ्घ संस्थाहरूले पनि आर्थिक सहयोगहरू गर्नुभयो। साथै हाम्रा कतिजना दाजुभाइहरू बाहिरतिर काम गरिराख्नु भएको छ है, बाहिर देशतिर पनि हुनुहुन्छ, देश परदेशमा हुनुहुन्छ र उहाँहरूले पनि हाम्रो यो कार्यलाई देखेर फाइनेन्सियली उहाँहरूले पनि सहयोग गरिदिनु भयो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र त्यसरी कतिजनाले चिया, कतिजनाले खानेकुराहरू है, कतिजनाले पानी र विभिन्न जति जे जे चाहिन्छ, कतिजनाले मेटेरियल्सहरू नै दिएर है थुप्रै यसरी सहयोग गरे र उहाँहरूलाई सर्वप्रथम त हामी सबै गाउँलेहरूको पक्षबाट धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले सक्यौँ भने, हामीले आँट गऱ्यौँ भने यत्रो यो सडकलाई बनाउनु पऱ्यो भने लगभग करोडको छेउछाउ पुग्छ बजेट, तर यसलाई हामीले श्रमदान गरेर आर्थिक रूपले आर्थिक सङ्कलन गरेर पनि गऱ्यौँ भने हामीले सक्दो रहेछौँ भन्ने कुरो चाहिँ आज हामीले यो प्रमाण पनि पायौँ। र त्यही कारणले गर्दाखेरि हाम्रो आइजिएफको जो कन्भेनर हुन्छ अजय एडवर्ड्सज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो सङ्घ संस्था पाँचवटा समाज छ, हाम्रो पाँचवटा समाज, त्रिशुली समाज भयो, स्मृति समाज भयो, प्रकाश क्लब भयो, हाम्रो तल नारी शक्ति छ है, नारी जागृति छ, अनि हाम्रो किराँत सङ्घहरू छ, सबै सङ्घहरूलाई, व्यक्तिहरूलाई हाम्रो जो काम गरिरहनु भएको छ यहाँ तपाईँहरूले देख्नु, यो तेस्रो चरण हो हाम्रो। उहाँहरू बिहानदेखिको बेलुकासम्म तिर्खा लाग्दै भए पनि, भोक लाग्दै भए पनि हातमा ठेला उठिरहेको छ यहाँ सबैजनाको है। र त्यस्तो स्थितिमा पनि उहाँहरू अहिलेसम्म पनि काम गरिरहनु भएको छ। उहाँहरू सबैलाई म एउटा यहाँको पञ्चायत मेम्बर भएको हैसियतमा पनि उहाँहरू सबै सम्पूर्णलाई नै धन्यवाद दिन चाहन्छु।
यो अवस्था आज मात्रै होइन, योभन्दा विगत 4-5 वर्ष अघिदेखि मैले देख्दै आएको हो। सिंगबुली निम्न प्रान्तको जनताले, यहाँको ग्रामवासीले, यहाँको प्रत्येक समाजले यो भोगेको कटु सत्य छ। यसरी नै सबै मिलेर मर्मती गर्ने काम त आज मात्रै होइन नि, धेरै वर्ष अघिदेखि भइरहेको छ नि। र किन यो सिंगबुली फाटकदेखि सिंगबुली फ्याक्ट्रीसम्म, सिंगबुली फाटकदेखि सिंगबुली फरेस्ट बस्तीसम्म जाने रोडहरू मर्मती हुन सक्दैन? अनि हजुरले यसको लागि केही पहलहरू गर्नुभएको थिएन? कुनै यो सम्बन्धित विभाग समक्षमा केही पहल गर्नुभएको थिएन अहिलेसम्म?
हजुर, हामीले अब म पञ्चायत मेम्बर भएको कारणले गर्दाखेरि पञ्चायतबाट त्यस्तो ठुल्ठुलो बजेटहरू आउँदैन, खालि 2 लाख, 2.5 लाख, 3 लाख, 5 लाखहरूको मात्रै हुन्छ। तर यो सडक निर्माण गर्नको निम्ति भने कमसे कम्ती भनेको 20 लाखदेखि माथिको बजेटहरू चाहिन्छ है। त्यही कारणले गर्दाखेरि यो बाटोलाई निर्माण गर्नको निम्ति पञ्चायतको बजेटले हुँदैन पनि, तर पञ्चायतको बजेटबाट पनि हामीले धेरै विकासको कामहरू गरिसकेका छौँ। तर मेन हाम्रो चाहिएको भनेको यही सडक नै हो र यो हाम्रो समस्या एकदमै यो जटिल भएको छ र त्यही कारणले गर्दाखेरि यो मात्र यो मूल सडक भयो हाम्रो, र अर्को हाम्रो फरेस्ट जाने सडक पनि बन्नेको 2-3 वर्ष बादमा नै भत्किएर अहिले त्यो बाटो नै गाडी नै हिँड्नु नसक्ने स्थिति भएको छ। हामीले त्यहाँ पनि बनाउनु छ अझै पनि है। हाम्रो यो क्रम चलिरहन्छ। हाम्रो यो सेवा गर्ने जुन श्रमदान छ यो हामी समयमा समयमा गरिरहन्छौँ। अहिले यो 3 चरण भयो, अब यो रोडलाई गरिसकेर हामी फेरि अर्को फरेस्ट जाने रोड छ, त्यो रोडमा पनि हामी लागिपर्छौँ। त्यसमा पनि हामी अर्थ कलेक्सन गरेर हुन्छ, कताबाट सहयोग मागेर हुन्छ, त्यहाँ पनि हामी बनाउने छौँ। यो क्रम चलिरहन्छ, वर्षैभरि यहाँ हामी चलिरहने हामीले निदो गरेको छौँ है। र अन्त अर्को कुरो चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, यो काम हामी जनता हो, हामी पब्लिक हो र हामी पब्लिकले आज सरकारलाई ट्याक्स दिएको छौँ। हामीले एउटा टुथपेस्ट किन्दाखेरि, एउटा ब्लेड किन्दाखेरि, नाथे कुनै एउटा रासिन चामल किन्दाखेरि पनि त्यो ट्याक्सको पैसा गएर आज सरकार बनिएको छ, केन्द्र सरकार, राज्य सरकार, यहाँको जिटिए सरकारहरू बनिएको छ। र उहाँ यो बनाउने दायित्व उहाँहरूको सरकारको हो, यो गाउँलेको हाम्रो यो होइन यो दायित्व, किनकि यो पब्लिक हामीले ट्याक्स दिएको कारण नै हामीले जुन चाहिने आवश्यकता, पानीको समस्या, हामीले हलहरूको समस्या, हामीलाई सडकको समस्या, बाटोको समस्या, बत्तीको समस्या, यो सबै कुरो हल गरिदियोस् भनेर नै आज हाम्रो प्रत्येक चिजबिजबाट किनेकोबाट सरकारले ट्याक्स लाने गर्दछ र त्यही ट्याक्सले सरकार पनि चलिरहेको छ र हाम्रो आवश्यकता पुरा गर्ने दायित्व यहाँको लोकल सरकार भयो, राज्य सरकार भयो, केन्द्र सरकारको हो। उहाँहरूलाई हामीले पहिला पनि यो उजुरी हामीले गरिसकेका छौँ। जिटिए हाम्रो यहाँनिर सरकार छ, जिटिए सरकारमा पनि हाम्रो साथीभाइहरूले धेरै अगाडिदेखि नै यसको लागि उहाँहरूले पहल गरिरहेकै हो र त्यसरी नै हामीले केन्द्र सरकार अथवा भनौँ हाम्रो एमपी राजु विष्टज्यूलाई पनि हामीले धेरै वर्ष अगाडिदेखि नै यो विषयमा हामीले उहाँलाई गरिरहेको हो, यो रोडको विषयमा है। र यस्तो प्रकारले हामीले गरेकै हो। तर अन्त्यमा के भयो भन्दा कतैबाट पनि हामीले एउटा भरोसा पाएनौँ, कतैबाट पनि हामीले आश नपाउँदाखेरि अन्त्यमा चाहिँ हामीले होइन अब हामी आफैले नै हाम्रो गाउँको बाटो बनाउनुपर्छ भन्ने हिसाबले त्यो तय गरेर चाहिँ हामीले अजय एडवर्ड सरलाई कुरा गर्दाखेरि उहाँले यो कुरालाई हाम्रो ध्यान दिएर हामीलाई आँट दिनुभयो र त्यही आँटले गर्दाखेरि आज हामीले यो सडक बनाइरहेको छौँ र आउने दिनहरूमा पनि अझ यो सडकलाई बिस्तारै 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 गर्दै हामी कम्प्लिट गर्नेछौँ है। र आउने दिनहरूमा कतैबाट भए पनि, चाहे जिटिए होस्, चाहे राजु विष्टज्यूको होस्, चाहे केन्द्र सरकार, जहीँबाट भए पनि हाम्रो यो सडक बनिने एउटा योजना आयो भने त्यसको निम्ति हामी उहाँहरूलाई धन्यवाद दिनेछौँ र उहाँहरूलाई अनुरोध पनि गर्दछौँ कि कृपया गरेर तपाईँहरूले हाम्रो स्थिति बुझिदिएर चाँडोभन्दा चाँडो यो रोड निर्माण गर्नमा तपाईँहरूले पहल गर्नुहोस्। हामी गाउँले सबैजना नै यसको प्रतीक्षामा छौँ है। र यो प्रकारको यो जुन जटिल समस्या छ, यो जटिल समस्या हाम्रो कतैबाट पनि समाधान भयो भने हामी गाउँवासीले एकदमै ठुलो राहत पाउनेछौँ हामी।
म केही क्षण हाम्रो ग्राम पञ्चायत सदस्य समक्ष ओझेल हुनेछु र विकासज्यू हुनुहुन्छ, विकास छेत्रीज्यू, हजुर पनि धेरै वर्ष अघिदेखि नै यहाँ देखिरहेको छु, आज पनि देख्दैछु, हिजो पनि देखेको है। हजुर यो सोसियल वर्कमा धेरै ध्यान दिनुहुन्छ नि। अब जो चाहिँ एउटा मूल स्तम्भ हुनुहुन्छ, उहाँले भनिहाल्नुभयो हाम्रो मेम्बरज्यूले है, अजय एडवर्डको यहाँ ठुलो भूमिका छ, उहाँले मूल स्रोत उहाँ नै हो होइन, उहाँले नदेखेपछि हामी गर्ने असम्भव थियो। अच्छा, त्यो मटेरियल जति जति पठाउनु भएको छ नि, सिमेन्ट कति ब्याग पठाउनु भएको छ?
हजुर है, नमस्कार है। हामीले यो सिमेन्ट हामीलाई मोटामोटी 200 ब्याग अजय एडवर्ड सरले पठाइदिनु भएको छ र हामी अरू गाउँ समाजतिरबाट पनि हामीले धेरै अर्थ सङ्ग्रह गऱ्यौँ र त्यो गर्दाखेरि चाहिँ हामीलाई आँट पनि आयो है। अब मान्छे बेल्चा र फरुवा मात्रै बोकेर आएर त भएन रोड बनाउनु, त्यसको लागि त मेन त सामानै चाहियो, मेटेरियल्स चाहियो र त्यो मेटेरियल्स दिनुमा हामीलाई अजय एडवर्ड सरले 200 ब्याग सिमेन्ट दिँदाखेरि हामी सिमेन्ट त ल्यायौँ, फेरि अन्यलमा पऱ्यौँ। अब सिमेन्ट छ, अब हामीलाई मेन चाहियो हाम्रो खट्ने मान्छे है, सेवा गर्ने मान्छे र सेवा गर्ने मान्छेहरू जो सबैजना नै आइदिनु भयो, सबै आजसम्ममा पनि यो 3 चरणको काममा पनि सबैजना आइदिनु भयो र फेरि फेरि यसरी नै आउने दिनहरूमा पनि हाम्रो यही रोडको अवस्था यस्तो छ होइन, स्कुल नानीहरूको लाग्नु सुरु भयो र बर्खायामभन्दा अगाडि फेरि यो काम गर्नु आउनुपर्छ जस्तो लाग्छ मलाई है। त्यति बेला चाहिँ तपाईँहरू पनि अझै यसरी नै आइदिनुहुन्छ भन्ने हामी सबैलाई धन्यवाद पनि दिन्छौँ, किनभने आफ्नो काम छोडेर सबैजना आइदिनु भयो र अझै आउने दिनहरूमा हामी यसरी नै अर्थ सङ्ग्रह गरेर हुन्छ या डिपार्टमेन्टमा पनि हामी जाँदैछौँ होइन, डिपार्टमेन्टले गरिदिनु भने झन् हामीलाई अझ ऊर्जा आउँछ हामीलाई होइन। त्यति नै छ आजसम्मको।
जुन चाहिँ मटेरियल उहाँले प्रदान गर्नुभयो है, हाम्रो अहिलेको एउटा भनौँ न अब जो सोसियल वर्कर हुनुहुन्छ है एडवर्डज्यू होइन, यहाँ अहिलेको एकदमै नाम चलेको सोसियल वर्कर हुनुहुन्छ, त्यो सामानले यो करिब 1.5 किलोमिटर छ फाटकदेखि फ्याक्ट्रीसम्म है, त्यो सामानले पर्याप्त हुनसक्छ, त्यसले कम्प्लिट हुनसक्छ यो रोड?
हजुर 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 हजुर। त्यतिले नै मात्रै त कम्प्लिट हुन सक्दैन है। अझै हामीलाई अब यहाँनिर गर्नु नै हो भने डल्लै अब 1.5 किलोमिटर भनेको अब यो धेरै लेन्थ हो होइन। हामीले मोटामोटी तपाईँको अहिले जग्गा जग्गामा यसो जहाँ अप्ठ्यारो छ त्यो गर्दाखेरि हामीले मोटामोटी 400 मिटर जतिको चाहिँ हामीले गरिसकेको छौँ है।
कतिसम्म चाहिँ कम्प्लिट भइसकेको छ अहिले?
त्यो 400 मिटर जति चाहिँ हामीले कम्प्लिट गरिसकेको छौँ जग्गा जग्गामा जहाँ चाहिँ एकदमै अप्ठ्यारो थियो है। अझै हामीलाई अझै अब 1 पोइन्ट भन्दा अझै बेसी नै हामीले जग्गा जग्गामा गर्नुपर्ने छ र है सबैलाई केही छ अब भोलिको दिनमा हामीले कहीँबाट यसरी नै सहयोग गर्ने हामीलाई पायौँ भने, मान्छे पायौँ भने हामी फेरि त्यसलाई बढाएर लानेछौँ अगाडि।
यो यहाँनिर जम्मा 5वटा समस्या सिंगबुली निम्न प्रान्तमा बाहेक बाहिरबाट पनि धेरै अलिअलि सहयोग भइरहेको छ। मूल स्तम्भ अजय एडवर्ड भयो है।
हजुर,
र यो ग्रामवासीलाई कस्तो तपाईँले सोचिरहनु भएको छ, कस्तो लागेको छ, कतिको ग्रामवासीले यहाँनिर सहयोग पुर्याइरहेको छ?
ग्रामवासी भन्दाखेरि हाम्रो ग्रामवासी भनेको हाम्रो सिंगबुली लोवर भिलेज है, यो संसद मिरिक भ्यालीमै सबसे ठुलो गाउँ होला सायद। हामी यहाँ नभनेको पनि 1400 भन्दा बेसी मान्छेहरू यहाँ बसोबासो गर्छौँ र 1400 भन्दा बेसी मान्छे बसोबासो गर्ने जग्गामा अब के के कुरोको आवश्यकता पर्छ भन्ने त भनिरहनै पर्दैन हामीले, किनभने अहिले हेर्नुहोस् है प्रत्येक घरको एउटा न एउटा स्कुटी हुन्छै हुन्छ। पहिलाको जमानामा भन्दा अहिले गाडी धेरै कुद्छ र मान्छेले घरहरू पनि धेरै बनाउँछ र डेली अब बाटोको अवस्था यस्तो छ, डेली मान्छे हिँड्दा अझै बाटो खराब हुँदै जाँदैछ र यसलाई डिपार्टमेन्टबाट पनि एकदमै राम्रो एउटा तरिकाले बनायो भने मात्रै भोलि हामी एक त कम्प्लिट बाटो बनाउन सक्छौँ। नभएदेखि किनभने हाम्रो 500 ए 1500भन्दा ज्यादा अब बस्ने गाउँ कस्तो कति चाहिँ हुन्छ त्यो तपाईँहरूले अन्दाज गर्नु सक्नुहुन्छ होइन, किनभने अहिले गाडी घोडा धेरै बढिसकेको छ।